आइएलटिएस रिडिङको समरी कम्प्लिसन टाइप अफ क्वेसनलाई ग्रामरको सपोर्टबाट सजिलैसँग डिल गर्न सकिन्छ। यदि तपाईँलाई राम्रोसँग ग्रामरको आइडिया छ भने तपाईँले रिडिङको समरी कम्प्लिसन टाइप अफ क्वेसनलाई कुनै इफर्ट बिना नै सजिलैसँग डिल गर्न सक्नुहुन्छ। उसो भए समरी कम्प्लिसन टाइप अफ क्वेसनमा ग्रामर कसरी बुझ्ने हो त, यसमा ग्रामरलाई कसरी फिट गर्ने हो त, यो तपाईँले जानिरहनु भएको छैन भने यो भिडियो तपाईँको लागि निकै इम्पोर्टेन्ट हुनेवाला छ। भिडियो सर्ट छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई आइएलटिएसको रिडिङमा summary completion type of question गर्नलाई प्रब्लम भइरहेको छ भने यो भिडियो निकै इफेक्टिभ हुनेवाला छ। भिडियो हेर्दै गर्दा तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियो लाइक पनि गर्नुहोला, च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। जाउँ आजको हाम्रो टपिकतर्फ। आइएलटिएस रिडिङको समरी कम्प्लिसन टाइप अफ क्वेसनलाई ग्रामरले कसरी गर्न सकिन्छ त, त्यो पनि कुनै एकदमै इफर्ट बिना। Hi everyone, welcome back to the new episode of TBG Gallery and this is me Trivikram. र आजको भिडियोमा मैले अलरेडी भनिसकेको छु, आइएलटिएस रिडिङभित्र सोधिने एउटा क्वेसन समरी कम्प्लिसनलाई चाहिँ ग्रामरको सपोर्टबाट ग्रामरको युज गरेर कसरी गर्न सकिन्छ भनेर। यो एकदमै इम्पोर्टेन्ट टेक्निक हुन्छ, तपाईँको लागि निकै युजफुल हुनेवाला छ। सो अब मसँग रहेको जुन प्यासेज छ, यो प्यासेज चाहिँ Growing Population Stage in the Pink भन्ने टपिकको रहेको छ र मसँग यहाँ एउटा यसको समरी कम्प्लिसन रहेको छ र समरी कम्प्लिसनमा पनि धेरैजना क्यान्डिडेटलाई अलिकति डिफिकल्ट लाग्नेवाला समरी कम्प्लिसन विथ अप्सन रहेको छ। अब यसलाई चाहिँ हामीले ग्रामरको सपोर्टबाट कसरी गर्न सकिन्छ त भन्ने पार्टमा तपाईँले सबैभन्दा पहिला चाहिँ अब क्वेसनमा जानु पर्यो, समरीमा जानु पर्यो। यो जुन सेन्टेन्स तपाईँको यहाँ देखिरहनु भएको छ, रिसर्च क्यारिड आउटबाट सुरु भएको सेन्टेन्स, यो सेन्टेन्समा भएको कुराहरू, जस्तै तपाईँले जुन ग्याप फिलअप गर्नुपर्ने थियो त्यो ग्यापको लोकेसन पहिला पत्ता लगाउनु पर्यो। जस्तै अब यहाँ लोकेसन पत्ता लगाउने सजिलो आइडिया के छ भन्दा एउटा हामीलाई युनाइटेड स्टेट्स दिएको छ, अर्को चाहिँ पिपल ओभर 65, यो नम्बर भएको ठाउँमा हामी जानु पर्यो। अब प्यासेजमा जानु पर्यो। हामी सबैभन्दा पहिलो पार्टबाट सुरु गरिरहेका छौँ, प्यासेजमा पनि सुरुमा नै जानुपर्ने हुन्छ। हामीले फर्स्टमा युनाइटेड स्टेट्स देखिरहेका छौँ र युनाइटेड स्टेट्स भन्ने बित्तिकै अब तपाईँ जान सक्नुहुन्छ यहाँनिर पहिलो सेन्टेन्समा नै हामीलाई अमेरिकन साइन्टिस्ट भनेर मेन्सन गरिदिएको छ र यतापट्टि साइडमा चाहिँ साइन्टिस्ट इन the US भनेर दिएको छ। यस, यो हाम्रो प्याराग्राफको लोकेसन भयो। Research carried out by scientist in the US भनेर यता लेखिएको छ र यही कुरालाई चाहिँ उतापट्टि प्यासेजमा जाँदाखेरि चाहिँ हामीलाई अमेरिकन साइन्टिस्ट भनेर लेखिदिएको छ। भनेपछि हाम्रो इन्फर्मेसन चाहिँ यही छ भनेर चाहिँ बुझ्नु पर्यो। अब त्यसपछि अर्को छ पिपल ओभर 65 भनेको छ। अब पिपल ओभर 65 भनेको चाहिँ अब अगाडि हेर्नु पर्यो हामीले, the results of 14 year, यो त होइन। अगाडि बढ्दै गर्दाखेरि चाहिँ डिजिज दिएको छ, ओल्ड एज। अब यहाँ हेर्नुहोस् त, ओल्ड एज भनेर मेन्सन गरेपछि हामीले गेस गर्न सकिन्छ कि ओल्ड एज भनेको 65 भन्दा माथिको हो। अब फेरि त्यो तपाईँले 70 भन्दा माथि ओल्ड हो, 80 भन्दा ओल्ड, त्यो डिबेट नगर्नु होला। सिम्पली क्वेसनले भनेको कुरा मात्रै खोज्न सक्नुहुन्छ। अब चाहिँ हामी जानु पर्यो यो क्वेसन जुन तपाईँ फिलअप गर्दै हुनुहुन्छ, यो फिलअपनिर दिएको इन्फर्मेसन, यो ग्यापनिर के कुरा दिएको छ भनेर हेर्नु पर्यो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो हाम्रो 14 नम्बरको ग्यापनिर एउटा वर्ड दिएको छ, इच भनेर राखिदिएको छ। अब हामीले यो इच पछि के हुन्छ भनेर खोज्न सकिन्छ। अब हेर्नु है, ग्रामेटिकल्ली गयो भने इचको पछाडिपट्टि हामीले जेनरली भर्बको प्रयोग गरिन्छ र त्यो भर्बमा पनि कुन चाहिँ भर्ब लागिरहेको हुन्छ भन्दाखेरि भर्बको आइएनजी फर्म, यो फर्म लागिरहेको हुन्छ। अब हुन त यसको पछाडि भर्बको थर्ड फर्म पनि लाग्छ, त्यसको लागि म अलग्गै छुट्टै भिडियो बनाउला, तपाईँले त्यो भिडियो पनि हेर्नुहोला, ग्रामर फर आइएलटिएस रिडिङ भनेर। सो इच पछि यहाँ आइएनजी लाग्छ भनेर तपाईँ सुरुमा गेस गर्न सक्नुभयो। हुन त अब इच पछि आइएनजी नलागेर एडजेक्टिभहरू पनि लाग्न सक्छ, नाउनहरू पनि आउन सक्छ, तर हामीले सुरुमा प्लान गर्ने भनेको चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ, मेडिकल प्रब्लम is भनेको छ, यहाँ एउटा टपिक दिएको छ, एउटा सेन्टेन्स सुरु गरेको छ। मेडिकल प्रब्लम is पछि अब हामीले आइएनजी भएको वर्ड खोज्नु पर्यो। अब तपाईँ पहिला अप्सनमा जान सक्नुहुन्छ, हाम्रो अप्सनमा कतिवटा वर्डमा चाहिँ आइएनजी फर्म दिएको छ त हेर्नु पर्यो।
तपाईँ यहाँ देख्न सक्नुहुन्छ, एउटा यो बी नम्बरमा दिएको छ फलिङ भनेर, अर्को दिएको छ आई नम्बरमा इन्क्रिजिङ भनेर। अब आइएनजी फर्म, is पछि आइएनजी हुन्छ भनेपछि यहाँ जुन कुराहरू दिएको छ प्यासेजमा पनि त्यही फर्ममा दिएको हुन्छ। र याद गर्नुहोला, इज भनेर फेरि हामी इज नै खोज्नुपर्छ भन्ने होइन। प्यासेजमा चाहिँ is are सँगै राख्न पनि सक्छ, डिपेन्डिङ अपन त्यो topic, depending upon sentence structure, इजको ठाउँमा आर हुन सक्ने हुन्छ। यो पार्ट पनि ख्याल चाहिँ गर्नुपर्छ। जस इज पछि आर आउँछ, हामीले यो कन्टिन्युस टेन्सको फर्मेटमा हुनसक्छ भनेर गेस गर्न सक्यो र प्रोभाब्ली तपाईँको एन्सर यो फलिङ र इन्क्रिजिङ मध्ये एउटा हुन्छ। ब्याक टु अब हामी लोकेसनमा जाउँ। हामी लोकेसन पाइसक्यौँ, 65 ओभर पिपल भनेको मतलब यो ओल्ड एज पिपल भयो। त्यसपछि गएर अब यहाँनिर अमेरिकन साइन्टिस्टको कुरा पनि गरेको छ, यो पनि हामीले भेटायौँ। लोकेसन अब यसको यहीँनिर हो। अब हेरौँ, 65 people over 65 suffering from the most common age related medical problem is भनेर दिएको छ। एज रिलेटेड मेडिकल प्रब्लम पनि भनेर दिएको छ। अब यहाँ हेर्दाखेरि पनि the results 14-year study to be announced later this month reveal that the disease associated with old age भनेकै के हो त? Age related medical problem with 65 over people भनेर देखिन्छ। अब यहाँ दिएको छ, हेर्नुहोस् त, एउटा फर्म are दिएको छ। उतापट्टि हाम्रो क्वेसनमा चाहिँ इज भनेर दिएको छ र यहाँनिर आउँदा अब हामीले आर देखिरहेको छौँ। Is are यो एउटै ग्रामरभित्र पर्ने कुराहरू भयो र यहाँनिर हामी देख्न सक्छौँ आर पछाडिको फर्ममा चाहिँ आइएनजी लगाइदिएको छ, एफ्लिक्टिङ फ्युवर भनेर दिएको छ। अब एफ्लिक्टिङ फ्युवर भनेर चाहिँ के हो त, यो बुझ्नुपर्ने हुन्छ। अथवा ठ्याक्कै मिनिङ बुझ्नु भएन, हामीसँग अप्सनमा दुईवटा छ, फलिङ र इन्क्रिजिङ। यो तपाईँको अप्सन भयो। यो दुईवटामध्ये एउटा आन्सर डेफिनेटली हुन्छ, किनकि इज पछि आइएनजी लागिरहेको हुन्छ। अब दुईवटा मध्येमा तपाईँलाई एफ्लिक्टिङ फ्युवर भनेको के हो भन्ने कुरा बुझ्नु भएन भने पनि it's okay, no problem. Afflicting fewer भनेको छ, फ्यु भनेको तपाईँले मानौ एफ्लिक्टिङ भनेर बुझ्नु भएन भने पनि यहाँ दिएको छ एफ्लिक्टिङ फ्युवर। अब फ्युवर भनेको इन्क्रिजिङ त होइन, त्यही भएर तपाईँले यो जुन 14 नम्बरको लागि चाहिँ फलिङ भन्ने आन्सर चुज गर्न सक्नुहुन्छ। हाम्रो राइट आन्सर चाहिँ यहाँ के बन्ने भयो त? बी नम्बर बन्ने भयो। हो, तपाईँले क्वेसनलाई यसरी प्लानिङ गर्न सक्नुहुन्छ। एन्ड बाई the way, एफ्लिक्टिङ भनेको चाहिँ अब कजिङ होइन, थोरै बनाउँदै जान्छ भन्ने सेन्स भएको हुनसक्छ यहाँनिर। एफ्लिक्टिङ फ्युवर त्यही कारण राखिदिएको छ। एफ्लिक्टिङ मिन्स अब सर्टली एकदम यो कन्डिसनमा बुझ्नु पऱ्यो भने it is causing. So old age is causing fewer and fewer people भनेर जान सकिन्छ। यो तपाईँको आन्सर बन्न जाने भयो। त्यसपछि अब हामीले 15 नम्बरको क्वेसनमा जाउँ। 15 नम्बरमा फेरि हामीलाई यहाँ दिएको छ, अर्को पार्ट दिएको छ र यो पार्टमा लेखिएको छ इज भनेर दिएको छ। फेरि अब तपाईँले यहाँ इज पछि आइएनजी हुन्छ भनेर बुझेपछि यो इज पछि पनि आइएनजी लागिरहेको हुन्छ। तपाईँसँग एउटा मात्रै अप्सन बाँकी छ। अब त्यो अप्सन भनेको इन्क्रिजिङ हो, तर प्यासेजमा पनि खोजौँ, because we are learning. धेरैजनाले यो लर्निङ नहुँदै गर्दा समस्या भइरहेको हुन्छ, आन्सर मिल्ने तरिका थाहा नहुने, आन्सर मिल्ने टेक्निक थाहा नहुने, अनि अर्को क्वेसनमा मिल्ने एउटा क्वेसनमा नमिल्ने भइरहेको हुन्छ। त्यसैले अब हामी यहाँ जाउँ। तपाईँले खोज्नुपर्ने छ the speed of this change, the speed of this change. यो स्पिड अफ this change भन्ने पार्टलाई पहिला खोज्नु पऱ्यो प्यासेजमा। अब यसमा गयो, यसमा स्पिडको कुरा गरेको छैन, 14 इयर्स छैन, यो इयर छैन, यो लङ टर्म हेल्थको कुरा छैन, 1994 हाम्रो क्वेसनमा छैन। त्यसपछि गएर मेडिकल कम्प्लेन्ट पनि छैन यहाँनिर, एन्ड the data confirms यो पनि छैन, the disease दिएको छ। यहाँनिर दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा इन्फर्मेसन दिएको छ। यसलाई म रेड कलरले नै इन्डिकेट गरेँ। सो यहाँनिर छ the rate at which these diseases are भनेर दिएको छ र यतापट्टि पार्टमा जाँदा गर्दाखेरि चाहिँ हामीलाई the speed of this change, speed of this change मतलब यो जुन मेडिकल प्रब्लम हुने जुन स्पिड छ यो कुरा गरेको छ। यतापट्टि स्पिड अफ चेन्ज भनेको छ, यतापट्टि जाँदा के भन्छ रेट एट which भनेर दिएको छ। अब हामीले खोज्नु पऱ्यो यहाँनिर इज, इज पछाडि आइएनजी लागिरहेको हुन्छ। अब तपाईँ यतापट्टि जाँदै गर्दाखेरि चाहिँ डिजिज are declining, ल हेर्नुहोस् त यहाँनिर डिजिज are, are पछि के भन्छ डिक्लाइनिङ दिएको छ। भने पछाडि अब डिक्लाइनिङ भन्ने बित्तिकै हामीले बुझिसकेको हुन्छौँ यहाँनिर it is डिक्लाइनिङ टु कन्टिन्युस दिएको छ। ल हेर्नु त, डिक्लाइनिङ कन्टिन्युस टु एक्सेलरेट यो इन्फर्मेसन दिएको छ। सो अब यहाँनिर डिक्लाइनिङ कन्टिन्युस टु एक्सेलरेट भनेको एक्सेलरेटको मिनिङ के भयो त? बढ्नु भन्ने हुन्छ, राइजिङ भन्ने हुन्छ। त्यसैले हामीले यहाँ के लगाउन सकिन्छ भन्दा speed of this change is के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ यहाँनिर these rate disease are declining continuous to accelerate, एक्सेलरेटको कुरा गरेको छ। एक्सेलरेट भनेको पनि इन्क्रिज हो। तपाईँ यहाँनिर चाहिँ अब विदाउट एनी डाउट 15 नम्बरको एन्सर हामीले I number increase लगाउन सकिन्छ। यो हुने भयो। अब होइन मैले प्यासेज बुझेँ, यो समरी हो, समरीको कुरा गर्दै आउँदा तपाईँले यहीँबाटै दुईवटा आन्सर पत्ता लगाउन पनि सक्नुहुन्छ। The data confirms that भनेर सुरु गरेको छ। तपाईँले यहाँनिर चाहिँ यो अघि नै माथिकै कुरा गर्दै आइरहेको छ। यो डिक्लाइनिङ पनि छ, डिक्लाइनिङ हाम्रो यतापट्टिको साइडमा फर्स्टमा भइसक्यो फलिङ भनेर, अनि continuous something to, continuous to accelerate भनेको इन्क्रिज पनि भयो। तपाईँले I number राख्नुभयो। यो फर्म तपाईँ जहिले पनि याद गर्नुहोला, इचपछि आइएनजी हुन्छ। यो पार्टलाई याद गर्दा पनि तपाईँ नजिक पुग्न सक्नुहुन्छ क्वेसनको, त्यसले पनि धेरै आन्सर्सहरू चाहिँ इजिली सल्भ गर्न सकिन्छ। Alright, thank you so much for watching this video. I hope तपाईँलाई पक्कै इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आइएलटिएस पढ्ने धेरैभन्दा धेरै मासमा साथीहरूलाई पनि भिडियो सेयर गर्न सक्नुहुनेछ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुनेछ। Keep watching TBJ Gallery. See you in the next video.